नमस्ते अनि हार्दिक स्वागत छ लोकसेवा खबरमा। आज मिति 2081 3 महिना 26 गते प्रकाश गोरखापत्रमा प्रकाशन भएका सामान्य ज्ञानका प्रश्न उत्तरहरू लिएर आएको छु। प्रश्न नम्बर 1 रहेको छ, कौशी क्विन 2081 को उपाधि कसले पाइन्? अञ्जनी जोशी। प्रश्न नम्बर 2, नेपाल सामुदायिक पुस्तकालय सङ्घको प्रथम बागमती प्रदेश सम्मेलन कहिले सम्पन्न भयो? उत्तर विक्रम सम्वत 2081 असार 13 र 14 गते। प्रश्न number 3, Canada Nepal mountain film festival 2024मा उत्कृष्ट अभिनेता अभिनेत्री को घोषित भए? अभिनेता प्रदीप खड्का, फिल्म प्रेमगीत 3, अभिनेत्री मिरुना मगर, फिल्म जारी। प्रश्न नम्बर 4, खोटाङ पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले भएको हो? विक्रम सम्वत 2081 असार 18 गते। प्रश्न नम्बर 5, हालै बेलायतको प्रधानमन्त्रीमा नियुक्ति हुने राजनीतिकर्मी को हुन्? उत्तर सर कियर स्टार्मर, सन् 2024 जुलाई 5 मा। प्रश्न नम्बर 6, इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन्? उत्तर मसुद पेजेस्कियन। प्रश्न नम्बर 7, भारतमा एक धार्मिक मेलामा भएको भागदौडमा 121 भन्दा बढी मानिसको ज्यान जाने गरी दुःखद घटना कहिले भयो? सन् 2024 जुलाई 2 मा। प्रश्न नम्बर 8, 20,000 भन्दा बढी कैदी अट्ने गरी विशाल कारागारको निर्माण कुन देशले गर्दैछ? होन्डुरस, सन् 2024 को जुलाईमा। प्रश्न नम्बर 9, मानव भूगोलका पिता भनी कसलाई चिनिन्छ? फ्रेडरिक रिट्जेल। प्रश्न नम्बर 10, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भयो? विक्रम सम्वत 2069। प्रश्न नम्बर 11, विश्वको कान्छो गणतान्त्रिक मुलुक कुन हो? बार्बाडोस। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसनमा नेपाल कति अवधिका लागि चयन भएको छ? 2 वर्ष, नेपाल सन् 2023 जनवरीदेखि। प्रश्न नम्बर 13, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। प्रश्न नम्बर 14, सरकारद्वारा नेपालको परराष्ट्र नीति 2077 पहिलोपटक एकीकृत दस्तावेजका रूपमा कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 मङ्सिर 21 गते। प्रश्न नम्बर 15, नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको हो? सन् 1975। प्रश्न नम्बर 16, विश्वमा हालसम्मकै लामो नाकाबन्दी कुन हो? उत्तर अमेरिकाद्वारा क्युबामाथि लगाइएको झन्डै 5.5 दशक, सन् 1961देखि 2015सम्म। प्रश्न नम्बर 17, पहिलोपटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? उत्तर कारेल क्यापेक, चेक नागरिक, सन् 1921। प्रश्न नम्बर 18, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2021 जनवरी 22 संयुक्त राष्ट्र सङ्घद्वारा। प्रश्न नम्बर 19, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला, अमेरिका, सन् 1973 अप्रिल। प्रश्न नम्बर 20, विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियसभन्दा तल राख्ने गरी वृक्षारोपण, वनजङ्गलको संरक्षण एवं हरियाली वृद्धि जस्ता कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ हरित जलवायु कोषको स्थापना कहिले भएको हो? सन् 2010। यसको प्रधान कार्यालय दक्षिण कोरियामा रहेको छ। प्रश्न नम्बर 21, नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको पोर्टल कुन हो? नेपाल ट्रेड। प्रश्न नम्बर 22, एटिएम डेबिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैङ्क एभरेस्ट बैङ्क हो भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैङ्क कुन हो? हिमालय बैङ्क। र यसै गरी इन्टरनेट ब्याङ्किङ सेवा सञ्चालन गर्ने पहिलो ब्याङ्क कुमारी बैङ्क हो। रोबोटको प्रयोग गर्ने पहिलो ब्याङ्क एसबिआई बैङ्क हो। क्युआर प्रयोगमा ल्याउने पहिलो ब्याङ्क नोबेल बैङ्क हो।
मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक सेन्चुरी बैंक हो। प्रश्न नम्बर 23, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? अशोक विनायक मन्दिर। प्रश्न नम्बर 24, चैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेको छ? बझाङ। प्रश्न नम्बर 25, तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन।